सो आज बजारमा जे को डर थियो आज त्यही नै भयो। सो बजारले हेर्नुहुन्छ भने चाहिँ यत्रो ठुलो अङ्कले चाहिँ बजार घटेर चाहिँ ओहो अब मार्केटलाई चाहिँ सबै रिटेलर्सहरूलाई चाहिँ एउटा डरले चाहिँ बेच्न बाध्यता बनाएर चाहिँ मार्केटले फेरि उठाए जस्तो गरेको छ। सो अब यो बजारमा के होला कसो होला, यो बजारको जुन यो खेल देखिन्छ आजको खेललाई चाहिँ पक्कै पनि हामीले चाहिँ एकदमै विशेष गरी ध्यान दिन जरुरी छ। यसलाई हामीले रेलामा गर्नुभयो भने भोलिको दिन फेलामा परिन्छ भनेर यहाँबाट प्रुफ हुन्छ। आजको बजारको कुरा गर्दै हुनुहुन्छ भने बजार धेरै अङ्कले यानि कि 2700 को छेउमा पुगेर बजार चाहिँ लब लब हात्ती छिरो पुच्छर अड्केर फेरि पनि माथि उठेको बजार यहाँबाट प्रष्ट हेर्न सक्नुहुन्छ। सो बजार अब के होला, हिजो अस्तिको कुरा गर्दै हुन्छ भने भोल्युममा पनि एकदमै राम्रो आएको छ। आज सिएफसिएलको कुरा गर्नुहुन्छ भने त सिएफसिएलले भोल्युम यस्तो मजबुत लियो र हामीले बाई सेयर दिएको स्टकहरू पनि लब लब एकदमै राम्रो गरिरहेको छ। यानि कि यस्तो झरेको बजारमा पनि केही सेयरहरूले स्टप लस गरेको छ, तर घाटाबाट त कम भयो नि त। जस्तै यानि कि कुनै सेयरबाट मैले 1 लाख कमाउँछु भनेपछि 10,000 रुपियाँ फ्याल्नको लागि त्यति डराउनु पर्दैन। सो सिएफसिएल हामीले किनेको स्टक पनि हो, हामीले अब्जर्भेसन दिएका स्टकहरू पनि हो। सो सिएफसिएल को कोले थाहा छ, ग्रुपमा स्टकहरूले उठाउनु भएको छ, मैले फाइनेन्स सेक्टरमा खेलेको पनि हो। सिएफसिएल एकदमै राम्रो थियो र हामीले उठाएका पनि छौँ। सो अब चाहिँ खातामा भोलि आउँछ, हामी बेच्नेतिर लगभग लगभग यहाँनिर हेर्न सक्नुहुन्छ। र मैले मेरो फेभरेट कम्पनी हाम्रो सेयर रकेटबाट मैले जेठ यानि कि तपाईँको मङ्गलबार 12 गते, आज कति गते हो, 12 गते दुईवटा कम्पनी दिएको थिएँ, युएसएचसी र यु हेवा बाई अब्जर्भको लागि दिएको कम्पनी। यु हेवाले चाहिँ यस्तो राम्रो गरेको छ आज, प्रशंसा गर्ने योग्य पनि छ। त्यो कारणले गर्दा यु हेवालाई पनि हजुरहरूले अब्जर्भेसन हेर्न सक्नुहुन्छ। अलिकति ढिलो त भयो, त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो टिमसँग पनि जोडिनु पर्ने हुन्छ। मैले यहाँ नम्बर पनि सुरुवातमै दिन चाहेँ हजुरहरूलाई। हाम्रो वाट्सएप नम्बर पनि छ, तपाईँले 9704069636, 100% ट्रस्टेड हो, यानि कि बजारमा 100% प्रफिट भन्ने चाहिँ हुन्न, तर तपाईँहरूको पैसा लिइसकेपछि तपाईँहरूलाई चाहिँ ब्लक गरिदिने स्क्याम भन्छन्, तपाईँको धेरै स्क्यामहरू दिन्छ। हाम्रो त्यस्तै त्यस्तै कुराहरू हुँदैन, सर्भिस हुन्छ। अब सर्भिस चित्त बुझ्नु अथवा नबुझ्नु त्यो ठिकै छ, अथवा त्यो आफ्नो ठाउँमा छ। तर हजुरहरू लाइफमै के गर्ने ट्रेडर्स बन्छु भन्नुहुन्छ भने सेयर मार्केटमा चाहिँ आउने पनि हुन्छ। सकेसम्म यस्तो डाउन गएको बेलामा र बजार अप गएको बेलामा हामीलाई कम्पेयर गर्नुहोस् न, जस्तै बजार बढेको बेला र घटेको बेलामा कम्पेयर गर्नुहोस्, त्यसपछि थाहा हुन्छ हाम्रो राम्रो मोमेन्टमको कुरा गर्दाखेरि पनि ठिक छ। बजार झरेको बेला सबै झर्छ, तर हामी झरेको बेला पनि केही राम्रा कम्पनीहरू अब्जर्भेसन दिएका हुन्छौँ र बढ्दाखेरि त त्यसै पनि बढ्ने नै भए। र होल ओभरअल सबै बजार बढ्दैमा सबै कम्पनी बुम बुम हुन्छ भनेको छैन, त्यता पनि ध्यान दिनु होला। र तपाईँहरूको कमेन्टतिर पनि म जानिन्छु आज है त। सो -1 अङ्कले घटेको छ आज बजारमा। हेर्नुहुन्छ भने भोल्युम सबैभन्दा ठुलो आज सिएफसिएल, एकेजेएसएल, यु हेवामा चाहिँ आएको छ। धेरै मान्छेहरू चाहिँ छिरेको जस्तो देखिन्छ। यी कम्पनीहरूलाई हामीले विशेष गरी फोकस गरियो भने भोलिको दिनमा राम्रो कमाउन सकिन्छ। तर बजार चाहिँ कस्तो हुनुपर्छ त्यतातिर पनि ध्यान दिनु होला है त। सो बजारको कुरा गर्ने हो भने चाहिँ मैले किन्न खोजेको सोपान फार्मास्युटिकल कम्पनी उठाउन मन छ र कालिन्चोक यानि कि यो कम्पनी अझै पनि 1000 आज भएको छ। अब बजारमा अलिकति डराउनु पर्छ कि भन्छन् केएचपिएल चाहिँ। सो हजुरहरू चुप लाएर बस्नु, सेयर रकेटले जबसम्म डराउनु पर्दैन अथवा तपाईँले सुरक्षित हुनुहुन्छ भनेको बेलामा तपाईँले त्यो कम्पनी राख्नुभयो भने कमाउनुहुन्छ, 100% कमाउनुहुन्छ। त्यो भएर केएचपिएल धेरै आत्तिँदै हुनुहुन्छ, नातिनुहोस्, मेरो लागि भए पनि राखिदिनुहोस्, त्यति विश्वास छ। सो आजको कुरा गर्दाखेरि बजारमा लिक्विडिटी स्विप भएको छ, हेर्न सक्नुहुन्छ। आज नेप्सीको कुरा गर्दाखेरि लिक्विडिटी स्विप भएको देख्न सक्नुहुन्छ, यानि कि यो एरियाबाट बजार चाहिँ उठेको थियो अथवा धेरै मान्छेले यहाँ किनेर चाहिँ बजार माथि गएको थियो, ठुला ट्रेडर्सहरूले बजार झर्छ भने धेरैको स्टप लस हन्ट गरेको हो कि जस्तो देखिन्छ है। त्यसको लागि चाहिँ भोलिको क्यान्डललाई विशेष गरी ध्यान दिनु होला हजुरहरूले। र आजको कुरा गर्दै हुन्छ भने आजको यो क्यान्डल हजुरको चाहिँ हेर्नुहुन्छ भने कसको क्यान्डल, जस्तै रातो बनो भन्दैमा त्यो घटेको भन्न मिल्दैन हो, एक्ज्याक्टली यहाँबाट प्रुफ हुन्छ। यानि कि लोवर विक, यानि कि यो देख्दै हुनुहुन्छ तपाईँहरूले, यसलाई भनिन्छ लोवर विक। लोवर विक भन्नु भनेको चाहिँ बजारमा ठेलेर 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 आज यहाँसम्म ल्याएको थिएँ, अनि यहाँसम्म उनीहरूले बेचेर बेचेर ल्याएको, अनि किनेर त यहाँ माथि गयो नि त, अहिले 3 बजेसम्ममा त यहाँ माथि गयो नि त, भन्नुको मतलब यहाँ किनेको छन् कि हो। यो हेर्न जरुरी छ, यानि कि जति ठुलो तपाईँको लोवर विक त्यति मान्छेहरूले किनेका छन् है भनेर चाहिँ हजुरहरूले प्रष्ट बुझ्नुपर्ने हुन्छ। सो तपाईँको यहाँ हेर्दै हुनुहुन्छ, यसलाई ह्यामर क्यान्डल भन्नुहोस्, यानि कि ह्यामर क्यान्डल भनेको यो हो। यदि हरियो बनो भन्दैमा ह्यामर भन्न मिल्दैन, रातोमा पनि ह्यामर क्यान्डलको स्ट्रक्चर हुन्छ। सो आजको क्यान्डल ह्यामर क्यान्डल, अब hammer candle valid or invalid भनेर बुझ्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ। जस्तै ह्यामर क्यान्डल बनेको छ, भोलिको दिनमा हरियो बन्छ भने, भोलिको दिनमा हरियो भनेर ठुलो र बजार मजबुत तरिकाले माथि जान्छ भने त्यसलाई भनिन्छ यो ह्यामरलाई भ्यालिड हुन्छ। सो 2750 55 भन्दा माथि जान्छ भने तपाईँले केही कम्पनीहरू ट्रेड लिन सक्नुहुन्छ है।
त्यसको लागि त हामी छँदैछौँ। र प्राइसको कुरा गर्दै हुनुहुन्छ भने प्राइस डाउन भए तापनि तर हिजोको भन्दा अलिकति डाउनकै मुभमेन्ट छ अथवा न्युट्रल छ होइन, जे भए पनि हेर्नुहुन्छ। र भोल्युम अलिकति हाई छ, यो एउटा पोजिटिभ साइन चाहिँ हो। तर भोलिको क्यान्डलले कस्तो गर्छ त्यो अनुसार रियाक्ट गर्नु चाहिँ एकदमै जरुरी छ। र आजको दिनमा किनिहाल्नुपर्छ भन्ने चाहिँ देखिरहेको चाहिँ छैन। बजारमा हेर्नुहुन्छ भने होल ओभरअलमा चाहिँ बजार अलिकति तपाईँको चाहिँ डाउनकै मुभमेन्टमा छ र बजार 2755 अथवा 2755 2760 माथि जान्छ भने मात्रै एउटा केही सर्ट ट्रेडको लागि हामीले एन्ट्री गर्न सकिन्छ, नत्र भोलिको दिनमा 2750 भन्दा माथि गएछ भने तपाईँ किन्नुभयो भने चुर्लुममा डुब्न सक्ने सम्भावना एकदमै हाई हुन्छ। यो कुरालाई चाहिँ यति ध्यान दिनुहोस् कि आज बजार राम्रो गरेको जस्तो देखिरहेको छ, यति मात्र हो, बढेको होइन, बढ्न खोजेको होइन। त्यो कारणले गर्दाखेरि त्यो कुरामा पनि नोटेड गर्नु होला। र बजार अलिक तल झर्छ भने अलिकति बाई अब्जर्भको लागि हाम्रो प्लान बी छँदैछ, प्लान बी पनि अझै हिट गएको छैन। त्यो कारणले गर्दाखेरि एन्ट्री पोइन्ट गर्नुहुन्छ भने मेन एन्ट्री पोइन्ट त हामी 2800 भन्दा माथि नै, यदि सर्ट खेल्नुहुन्छ भने ट्रेडर्सहरू कोही कोही त हुन्छ नि, रिस्क लिन्छु, 2755 भन्दा माथि गएछ भने मात्रै एन्ट्री गर्नु होला। स्टप लस यो क्यान्डलको लो पोइन्टलाई राखेर चाहिँ एन्ट्री गर्न सक्नुहुन्छ, होइन भने चाहिँ अलिकति गाह्रो हुन्छ। अलिक दुःखद खबर चाहिँ मलाई एमएसिडीको चाहिँ म जहिले पनि भनिदिइरहेको हुन्छु, म्याकडीले सेल दिएको छ, त्यसमा चाहिँ हजुरहरू आफैले पनि हेरेर विचार गरेर चाहिँ अगाडि बढ्नु होला। एमएसिडीको कुरा गर्नुहुन्छ र बोलिन्जर ब्यान्डको कुरा गर्दै हुनुहुन्छ भने अलिकति गाह्रो चाहिँ छ है, बजारलाई चाहिँ उठि नै हाल्छ भन्नको लागि चाहिँ एकदमै गाह्रो छ, लो पोइन्टबाट उठ्न खोजेको। त्यो कारणले गर्दाखेरि किन्नको लागि चाहिँ धेरैलाई चाहिँ भनौँ न तपाईँको एकदमै धैर्य भएर मात्रै अगाडि बढ्नु होला। 2760को आसपास कटेन छ भने बजारमा किन्नु भनेको चाहिँ त्यो अलिकति रिक्सी हुन्छ। सो रिस्क नलिउन भन्छु म चाहिँ तपाईँहरूको लागि चाहिँ। सो अहिलेसम्म भनेको मिलाइराखेको पनि छ र मुभमेन्टहरू यस्तो बेलामा चाहिँ केही कम्पनीहरू प्रोभाइड गरिरहेको छ, त्यो आफ्नो ठाउँमा छ र हाम्रो ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ है। एकदमै सिम्पल ग्रुप छ, राम्रो ग्रुप छ र हजुरहरूलाई सकेसम्म गाइड गर्ने कोसिस गर्नेछु। यसमा चाहिँ कुन किन्ने त्यो बेच्ने भन्दा पनि तपाईँहरूलाई चाहिँ एउटा हामी गाइड गर्ने कोसिस गर्छौँ, यानि कि तपाईँ आफै एक्लै ट्रेड गर्दै हुनुहुन्थ्यो, प्लस हामी हाम्रो सहारा हुन्छ भनेर चाहिँ बुझ्नु होला। सो ग्रुपमा आउने बित्तिकै धेरै प्रफिट हुने, ड्याङ्के ड्याङ प्रफिट हुने, घाटे नहुने भन्ने चाहिँ हुँदै हुँदैन है। त्यो कुरालाई चाहिँ बुझ्नु होला। यदि लाइफमै के गर्न मन छ भने हाम्रो क्लास पनि छ, हाम्रो क्लास अहिले त प्याक छ, त्यही पनि हाम्रो क्लास हजुरहरूले बुझ्न चाहिँ सक्नुहुन्छ है। ल ठिकै छ, तपाईँहरूको कमेन्टतिर गएर बजारमा केही स्पेसल के भन्नुपर्छ जस्तो लाग्दैन। आजको ह्यामर क्यान्डलले प्रुभ गरिसकेको छ। युपिसिएल सेल गरिदिँदा हुन्छ भन्दा हुन्छ, 390 छ। युपिसिएल भन्दा चाहिँ अरू कम्पनीहरूतिर बिल्ड गर्दाखेरि चाहिँ राम्रो हुन्छ मेरो विचारमा। युपिसिएलहरू अहिले त धेरै तल झरेको पनि छ, तर होल ओभरअल भोलिको दिनमा उठ्न सक्ने बिट भएका कम्पनीहरू चुज गर्नु भने चाहिँ बेटर हुन्छ। मेरो तर्फबाट चाहिँ अरू कम्पनीतिर चुज गर्नुभयो भने चाहिँ अझ बेटर हुन्छ। आरएफएल कति राख्नु पर्छ दाजु भन्नुहुन्छ, राख न बाबा, राख बाखा, मैले पनि किनेको। तपाईँको चाहिँ आरएलएफएलको कुरा गर्ने भनेपछि अथवा यसमा रिलायन्स फाइनेन्सको गर्दै हुनुहुन्छ कि कुन हो, रिलायन्स फाइनेन्सको हेऱ्यो भने मैले पनि उठाएको छु। सो यसले खासै मुभमेन्ट गएको छैन, तर घाटा चाहिँ भएको छैन। हामीले दिएका स्टकहरू फाइनेन्स सेक्टरहरूको खासै त्यस्तो स्टप लस गरिरहेको छैन, ढुक्क भएर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। सो सर तत्कालीन नेप्सेमा फुल डिपेन्ड हुँदा भइन्छ कि नै भन्ने हुन्छ, सिद्ध चाहिँ गर्नुहोस् न तपाईँ चाहिँ के भन्दैन एउटा सिद्ध चाहिँ चाहो त कामयाब के के समथिङ त्यो डाइलेक्ट चाहिँ लेख्नु होला, पुरा गर्नु होला, मलाई आएन। सो सिद्धसले गर्नुहोस् तपाईँ, थिङ्क एन्ड ग्रो रिच भन्छ। तपाईँले सेयर मार्केटबाटै ट्रेडिङ गरेर राम्रो डिसिप्लिनमा गर्नुहुन्छ भने कमाइन्छ, कमाइन्छ, मजाले कमाइन्छ है। त्यो कारणले गर्दाखेरि हरेक चिजमा एउटा हुन्छ नि तपाईँको चाहिँ एउटा डिसिप्लिन भएर, यहाँ त छँदै छैन यो डिसिप्लिन भन्ने चिज, नामो निशान छैन। यहाँ बढायो बजार बढ्यो भने किनाइदियो भने बजार बढ्यो भने सबै वा वा सर तपाईँ त वाउ, तपाईँ जस्तो कोही छैन who who भन्छन्, कसैले पैसा दिन्छन्, त्यो गर्छन्। घट्यो भने तैँले गर्दा घाटा भयो, 2 लाख घाटा भयो, छि थु। ए बाबा, यो मेन्टालिटीले सेयर मार्केटमा छिर्छौ, ट्रेडिङ गर्छौ, त्यस्तो मेन्टालिटी चाहिँ म त खोइ के भएको भएको त्यो अब अलिकति कच्चा उमेर पनि छ होइन, त्यो कारणले डिसिप्लिनमा गर्नुहुन्छ भने मजाले कमाइन्छ। सरको कुरा ठिक हो, यो लेभलमा किन्दा हुन्छ भन्नुहुन्छ, थाहा भई भई स्टप लस गर्ने स्टक गरेर किन लगानी गर्नुहुन्छ भन्दा हुन्छ, त्यो चाहिँ छिटो खाउँ भन्ने हिसाबले हुन्छ। त्यो चाहिँ त्यसलाई भनिन्छ इन्ट्राडे भनिन्छ, अथवा तपाईँको इन्ट्राडे टाइपले हामीले सोचिराखेको हुन्छौँ। जस्तै कुनै कम्पनी बढ्छ भन्ने थाहा हुँदा हुँदै अथवा यो मोमेन्टमा किन्दाखेरि पनि कुनै कुनै हामी महँगोमा किनिरहेको हुन्छौँ। त्यो कुरा भन्दाखेरि चाहिँ के आयो भने धेरै आउँछ कि गएछ भने त्यसलाई भन्छ ट्रेडिङ। त्यो अलिकति बुझ्न जरुरी छ। बिजाजको एसपिडिएल दुईवटा यस्तो 3000 किताब पाइछ प्लान थियो सर, यो रेटमा बाई गर्दा हुन्छ त भन्दै हुन्छ। तलको लेभलमा आएछ भने विचार गर्ने सर, आइपिओ बुझौँ, आम्मामा आइपिओ छ के गर्ने भन्दा चाहिँ राख्नुहोस् न एउटा स्विङको हेर्नुहोस्, हामीसँग कनेक्टमा रहँदै गर्नु होला, हामी तपाईँहरूलाई सकेसम्म राम्रो गाइड गर्नेछौँ। सर अमन कार्की एसआई प्यानलको के छ भन्दा हुन्छ, लङ टर्मको लागि राखिदिनु पऱ्यो, हजुरले चाहिँ सेल गर्नु प्लिज भनिदिनु पऱ्यो भन्दा हुन्छ। नातिनुहोस् अमन सर, हामी छौँ, मुभमेन्ट लिन्छ। सर इन्डिफरेन्स मिसको भिडियो बनाउनु होला सर भन्दै हुन्छ। ल इन्भेस्टमेन्टको भिडियो हालिदिन्छु म तपाईँको चाहिँ, यो सधैँ काम गर्छ भनेर अर्डर ब्लकको मैले हालिदिएको थिएँ। सो यो यस्तो भिडियोहरूमा मान्छेहरू खासै रुचि गर्दैनन्, खोइ किन गर्दैनन् नेपालका मार्केटहरू। सो मैले नेपालीको मेथड र अर्डर ब्लकको बारेमा बनाइदिएको छु। अर्डर ब्लकले आज काम गरिरहेको, जस्तै अर्डर ब्लक भनेपछि यही हो कि कस्तो हुन्छ भन्दाखेरि यो जुन छ नि अस्तिको यो लेभलमा छ, यसलाई अर्डर ब्लकको रूपमा हामीले काउन्टिङ गऱ्यौँ, भ्यालिडहरूको केस हुन्छ, हजुरहरूलाई पनि थाहा छ। अब यसमा नेपालमा होल ओभरअल त्यस्तो त अब भेट्न गाह्रो हुन्छ, त्यही पनि यो क्राइटेरियाबाट बजार उठ्न खोजिरहेको छ, त्यसलाई पनि फ्युजनहरूलाई ध्यान दिँदै गर्नु होला। फोकस एनआइएमबीको केबिएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ, त्यो दुईवटा कम्पनीलाई सिफ्ट गरेर एउटा राम्रो फन्डामेन्टल राम्रो स्ट्रङ कमर्सियलमा चाहिँ छिर्नुभयो भने चाहिँ मलाई एकदमै राम्रो छ। मेनको फुल एनालाइसिस भन्नुहुन्छ, मेन कम्पनी सबैलाई मनपर्ने कम्पनी हो, एनालाइसिस गर्नुपर्छ जस्तो लाग्दैन मलाई। अलिअलि झर्छ नझर्ने होइन, 580सम्म अझै झऱ्यो भने त्यो लेभलमा नत्र बिल्डअप हुन्छ भने ठुलो आशा चाहिँ राखेको छु मैले। आरएलएलको होल्ड गर्नुहोस्। शिवमको के गर्दा है बाबा, शिवम भनेको राख्न सक्नुहुन्छ, सबैलाई चाहिँ एकदमै वेट गरेर हेर्न सकिन्छ है। सो एकदमै राम्रो मुभमेन्ट छ, राम्रो ग्रो हुनसक्छ बजारमा, आत्तिनु चाहिँ पर्दैन, किनकि शिवममा भन्दाखेरि बजारमा चाहिँ अहिले सेल भनिरहेको छ, अहिले सर्टको लेभलको मुभमेन्टमा बेचेर चाहिँ केही तल आएर चाहिँ फोकस गर्न सकिन्छ, तर मिड टर्मको लागि राम्रो छ। हिजो अस्ति 600 550तिर हुँदा पनि त्यही भनेको बजारको माथि, अहिले पनि त्यही भनिरहेको छु। सो फ्युचर हेर्नुहुन्छ भने यो कम्पनी लगभग 750 800सम्मको मेरो फ्युचरै बेला नै कम्पनी हो, मेरो नजरमा चाहिँ मलाई मनपर्छ, त्यो त्यही भएर चाहिँ होल्ड भनिरहेको छु है। त्यो कारणले sir I'm your regular viewers, हजुरको एउटा बानी मनपर्छ, तपाईँ आफू कुरा नलुकाई भन्नुहुन्छ, के किन्नुभयो के बेच्नुभयो अनि कति घाटा कति नाफा भयो, अरू ट्रेडर्सले भन्दैनन्, अब मेरो समस्या भन्दै हुनुहुन्छ। ल ठिकै छ, म आफ्नो कुराहरू भनिदिइरहेको हुन्छु। ड्याङ्की ड्याङ आज धेरै स्टप लस भयो आजका कम्पनीहरू, ग्रुपलाई सोद्धा पनि हुन्छ, ढाँट्ने कुरा भएको छैन। तपाईँको धेरै कम्पनी त दिएको थिइनँ मैले, लगभग 14 अनि पुरानो लगाए गर्दाखेरि 20वटा जति कम्पनी फ्युजन भएको थियो। यस्तो बजार झर्दाखेरि पनि मुभमेन्ट भएको छ, तर धेरै कम्पनीहरूमा बिल्डअप स्टप लस नै योचोटि धेरै फाइनेन्सहरूले अहिलेका रिसेन्टलीहरूले चाहिँ धेरै स्टप लस लगाएका छैनन्, लगभग केही कासहरू आसपासको एरियामा छ त्यति मात्रै हो, तर डराउनु चाहिँ पर्दैन भन्न चाहन्छु। एसएफएनएल 1500 छ भन्दा चाहिँ एभरेजिङ चाहिँ बेस्ट अप्सन हुन्छ, किनकि 6 मन्थ पुगिसकेपछि एसएफएनएलहरूको डिक्रिज भइदिन्छ कि त्यो केसमा कुरा गरौँ भने धेरै लामो हुनसक्छ। त्यही कारणले गर्दाखेरि मैले भनेको कुराहरू बुझ्नु। स्टप लस तिमीहरू हान्नै परिरहेछ भने के खाना भिडियो बनाउरहेछ भन्नुहुन्छ, पाइरहेछ भन्ने के भन्छ, स्टप लस तिमीहरू हुने पाइरहेछ भने के खाना भिडियो बनाइरहेछ भन्ने हुन्छ। अलिकति बुझिनँ तपाईँको। अथवा स्टप लसको चाहिँ कुरा गर्दाखेरि चाहिँ मान्छेहरूले स्टप लस हान्दै हान्दैनन्, स्टप लस हान्दै हान्दैनन्। मैले उदाहरण दिउँ, स्टप लस हानेका कम्पनीहरू एसएबिबिएल कहाँ स्टप लस हाने थाहा छ मैले 1428को आसपासमा। यदि मैले यहाँ बेचेको थिइनँ भने मेरो हालत के हुने रहेछ स्टप लसको कमाल। अर्को भनेको एसएफएनएल पनि मसँग थियो, एसएफएनएल पनि राम्रो थियो, स्टप लस 1700को आसपासमा मैले स्टप लस लगाएँ, किनकि यो लिक्विडिटीको फेजबाट यो गरेर स्टप मैले यहाँ बेचेको थिइनँ भने मेरो हालत के हुन्छ मैले भनिरहेको छु त। मलाई पनि धेरै कम्पनीहरूमा स्टप लस अनि कुनै सर अनि कुनै कम्पनी यहाँ किन त्यो बढ्यो भने ए बाबा बढ्यो भने फेरि यो बढेको रहेछ त उठाउन त, तर स्टप लस भएको कम्पनी बेच क्या, बेच। ल अब के भन्ने, तपाईँहरू आफै बुझाकी हुनुहुन्छ, मैले के भन्नुपर्छ जस्तो लाग्दैन है। सबै मेरो लागि उत्तिकै हुन्, तपाईँहरूको हितको लागि चिताउँछु, तपाईँहरूको लागि नै भनेर मैले अझ राम्रो होस्, हेल्प होस् भन्ने हुन्छ। आफू त सक्सेस एउटा ट्रेडको रूपमा म गरिरहेको छु, अझ हामी जित्छौँ, विन रेट अझ निकाल्छौँ भन्ने भएको छ। सो अहिले बजारमा कुरा गर्दाखेरि म चाहिँ के गर्छु भन्दाखेरि म सायद केही हाइड्रोहरू अथवा अघि मैले देखाएका कुराहरू हाइड्रो हुनसक्छ, भोलिको दिनमा थोरै समातौँ जस्तो लागिरहेको छ। त्यसपछि होइन भने 2700 तल जान्छ भने म चाहिँ उठाउँछु, मैले चाहिँ उठाउने नि योजना बनाएको छ, किनकि बजार अझै राम्रो जान सक्ने प्रोबाबिलिटी हाई छ। तत्कालीनको लागि चाहिँ अथवा भोलिको लागि चाहिँ हामीले अब नयाँ मुभमेन्टहरू भएका स्टकहरू भन्दा पनि केही पुराना आइपीहरूको सेक्टरहरूलाई बिट गर्नु हो भने चाहिँ बढी मुनाफा हुनसक्छ। बजार केही समयसम्म चाहिँ झर्ला नि भन्ने देखिँदैछ, त्यो कारणले गर्दाखेरि त्यतातिर पनि हजुरले विचार गर्नुहोला। किन्ने मन छ भने नेप्से हेरेर किन्न खालको लागि चाहिँ बनेको छैन, नेप्से हेरिकन चाहिँ किन्छु भन्न चाहिँ सकिँदैन। तर स्टकहरू वाइजमा धेरै तल झरेको छ भन्नुहुन्छ भने केही लोवर हाई नै बनाऊ भने, यानि कि डाउन ट्रेन्डको लोवर हाई नै बनाऊ भने पनि थोरै कमाउन सकिन्छ कि भन्ने आशा राख्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।